काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आज दशौं दिन पनि जारी छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। यस्तै अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिँडडुल प्रतिबन्धित छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्किनलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकाका तीनवटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ।